नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि मठ मन्दिरहरूमा एउटा सकारात्मक शक्ति भरिएको हुन्छ, सकारात्मक शक्तिले घेरिएको हुन्छ। मन्दिर छेउछाउमा हुने पार्टीमा बस्ने मान्छेहरूले त्यस्तो अलौकिक शक्तिहरूको अनुभव प्राय गरिरहन्छन् होला नै। आजको श्रृङ्खलामा एकजना श्रोताले यही एउटा मन्दिर छेउमा आफ्नो हजुरबुबाले देख्नुभएको अलौकिक शक्तिको सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 72औं श्रृङ्खलामा दुई सत्य घटनाहरू। तुम्बाड हिन्दी हरर चलचित्रको नेपालीमा एक्सप्लेनेसन, त्रिकोण टेल्स सिनेमाको तेस्रो भिडियो हेर्न नछुटाउनुहोला। पहिलो श्रोता, मेरो नाम सुजिता र म सिनामङ्गलमा बस्छु। आज म तपाईहरूलाई मेरो बुबासँग घटेको घटना सुनाउन जाँदैछु। मेरो परिवारहरू सबैले यस्तो भूतको घटना भोगेका छन्। सिनामङ्गलको डेरामा बस्दा मलाई तर्साएको घटना त मैले भनिसकेँ, अब चाहिँ मेरो बुबासँग घटेको घटना भन्दैछु। हामी धेरै पहिले डेरामा बस्नु अघि एउटा ठूलो जोइन्ट फ्यामिलीमा बस्थ्यौँ। यो त्यही बेलाको घटना हो। म त त्यस बेला निकै सानी थिएँ। मलाई मेरो बुबाले पछि सुनाउनु भएको। मेरो बुबा चाहिँ क्यासिनोमा काम गर्नुहुन्थ्यो। क्यासिनो 24 घन्टा चलिरहन्थ्यो। त्यही भएरै बुबाको सिफ्टको पनि ठेगानै हुँदैन थियो। तर बुबाको कामको समय जति नै बेलाको भए पनि कामकै गाडी आई लिएर जाने र त्यही गाडी आई घर छाडिदिने गर्थ्यो। त्यस्तै क्रममा एक दिन बुबाको काम बिहान सबेरैको समय परेको थियो। काममा जानुपर्ने भएकोले उहाँ बिहान 3 बजे उठेर बस चढ्न माथि बाटोमा पुग्नुपर्ने। घरभन्दा अलि पर रहेको माथिको त्यस बाटोमा गई क्यासिनोबाट बुबालाई लिन आउने गाडीलाई कुर्न थाल्नुभयो। अलि परबाट भने केही बच्चाहरू कल्याङ मल्याङ गर्दै बोल्दै कराउँदै आइरहेका जस्तो आवाज बुबाले सुन्नुभयो। धेरै बच्चाहरू एउटै समूहमा एकैचोटि बोल्दै हिँडेर आउँदा जस्तो सुनिन्छ त्यस्तै आवाज आउन थाल्यो। यतिका राति सडकमै सुत्ने बच्चाहरू पो हुन् कि क्या हो भनी निहालेर हेर्नुभयो, तर वरिपरि बुबा बाहेक कोही पनि थिएन। सुनसान थियो सडक। ती बच्चाहरूको टाढातिरबाट आइरहेको आवाजसँगै पाइलाको आवाज पनि आइरहेको थियो, तर पाइला चाहिँ निकै मधुरो, निकै टाढा छन् कि जस्तो सुनिरहेको। बुबाले जति ध्यान दिएर वरिपरि हेर्दै आवाज सुन्नुहुन्थ्यो, उति नै त्यो आवाज टाढाबाट नजिक नजिक आएको जस्तो सुनिन्थ्यो। तर सुनसान भने सुनसानै थियो, वरिपरि कोही देखिएको थिएन। गाडी छिटो आइदिए हुने नि भनी बुबाको मनमा डर जागिसकेको थियो। बच्चाहरूको आवाज आफूभन्दा केही परतिर रहेका जसरी नजिकिसकेको थियो, तर वरिपरि कोही पनि थिएनन्। त्यस्तो आवाज मात्रै सुनिने तर वरिपरि भने कोही नभएको जस्तो देखिएपछि बुबाले यो त भूतहरूकै काम हो, पक्कै तर्साएकै हो भनी हतार हतार त्यहाँबाट तलतिर दौडी घरतिर आउनुभयो अनि ढोका बेसरी ढकढक्याउन थाल्नुभयो। मेरी आमा र हजुरआमा डराएर के भयो के भयो भन्दै ढोका खोल्न जानुहुँदा बुबाको होस हवास उडे जस्तो सुवा सुवा गर्दै उभिरहनु भएको देख्नु भएपछि हजुरआमाले छेउमा बसी एकछिन पानीले छर्किन थाल्नुभयो। त्यसरी ढोकामा ढकढक्याउन आएको आधा घन्टासम्म त बुबा केही बोल्न पनि सक्नु भएको थिएन रे। अनि पछि पो आफू सम्हालिएपछि सबै घटनाहरू भन्नुभयो। त्यस दिन बुबा अफिस पनि नगई घरै बस्नुभयो। बिहानै त्यसरी ढोका ढ्याङ ढ्याङ गरी ढकढक्याएको हुँदा छिमेकीहरू पनि दिउँसो घर आएका थिए र एकजना छिमेकी बाजेले त त्यही बिहानीतिर उहाँले पनि बच्चाहरू बोलेका जस्तो कल्याङ मल्याङ आवाज सुन्नुभएको रहेछ। र यति मात्र नभई हाम्रो घरभन्दा हिँडेर 10-15 मिनट पर हाम्रो फुपूको घर थियो।
यहाँसम्म कि त्यही समयमा फुपूहरूले पनि त्यस्तै आवाज सुन्नुभएको रहेछ। बाटै बाटो बच्चाहरू हल्ला गर्दै हिँडेको। फुपूले चाहिँ बिहानी हुन लागेको भएर बच्चाहरू पढ्न हिँडेका होलान् भनेर वास्ता नगर्नु भएको रहेछ। 10-15 मिनट पर रहेको घरमा पनि त्यस्तै आवाज सुनेको हुँदा हामी पक्का भयौँ कि त्यो भूतकै आवाज थियो। त्यस दिनपछि एक महिनासम्म बिहान वा बेलुका बुबाको काम पर्यो भने बाटोसम्म छाडिदिन हजुरआमा जानुहुन्थ्यो रे। बुबाको मन मस्तिष्कमा त्यस घटनाले निकै गहिरो छाप पारेको थियो। दोस्रो श्रोता, मेरो नाम साजन शिल्पाकर हो। म भक्तपुरको सूर्यविनायकमा बस्छु। आज म जुन घटना भन्न गइरहेको छु यो मेरो बाजेलाई भएको घटना हो। सुरु गर्नुभन्दा अघि म तपाईहरूलाई हाम्रो भक्तपुरको 9वटा पीठहरूको बारेमा केही भन्न चाहन्छु। हाम्रो भक्तपुरमा हुन त धेरै मन्दिरहरू छन् जुन मल्ल राजाहरूको पालामा बनाइएका थिए। तीमध्ये हाम्रो भक्तपुरमा यस्ता मन्दिरहरू पनि छन् जुन कहिले र कसले बनाएको थियो भन्ने अहिलेसम्म पुष्टि भएको छैन। भक्तपुरमा 9वटा पीठहरू छन् नवदुर्गा देवीको: ब्रह्मायणी, कुमारी, महेश्वरी, भद्रकाली, इन्द्रयानी, बाराही, त्रिपुरा सुन्दरी, महालक्ष्मी र महाकाली। यी 9वटा पीठहरूमध्ये इन्द्रायणी पीठ सबैभन्दा डरलाग्दो पीठ हो। अहिलेसम्म यो पीठमा कुनै बाबाहरू वा अघोरीहरू टिक्न सकेका छैनन् र आज म यही मन्दिरमा मेरो बाजेसँग घटेको घटना भन्न जाँदैछु। आजभन्दा करिब 40 वर्ष अगाडिको कुरा हो। बाजे सधैँ जसो बेलुका खाना खाइसकेपछि खेतमा जानुहुन्थ्यो। दैनिकी पनि खेतमै बित्ने भएकोले हुँदा बेलुका पनि खाना खाइसकेपछि जतिसुकै बजेको होस् खेततिर एकछिन जाने त बाजेको बानी नै भइसकेको थियो। सधैँ झैँ त्यस साँझ खाना खाइसकेपछि बाजे खेततिर जान्छु भनेर निस्किन लाग्नु भएको थियो। तर हजुर आमाले आज खेत जानु पर्दैन, अबेर राति भइसक्यो, फेरि पानी पनि पर्ला जस्तो छ भन्नुभई बरु भोलि बिहानै जानु भन्नुभयो। तर लागिसकेको बानीलाई कसरी सजिलै हटाउन सकिन्छ र? त्यो बेला अहिलेको जस्तो बाटोमा ठाउँ ठाउँमा पोलहरू थिएन, किनभने बत्ती नै थिएन। बाजे सरासर हिँड्नुभयो। इन्द्रायणी मन्दिर हुँदै उहाँ खेततिर लाग्नुभयो। बाटो निकै अँध्यारो थियो र त्यति बेला त्यो मन्दिर वरिपरि झार र घाँसहरू धेरै थिए। बाटो पनि साह्रै घाँसे र हिलो थियो। बाजे बिस्तारै हिँड्दै वरिपरि हेर्दै जानु हुँदै थियो र एक घन्टा जतिमा आफ्नो खेत पुग्नुभयो। अहिले पो टिभी, इन्टरनेटहरू जस्ता धेरै छन् मन भुलाउन। त्यो बेला त्यस्तो केही नभएको हुनाले त्यसरी हिँड्न बाजेलाई आनन्द आउँथ्यो। खेतमा एकछिन वरिपरि हेरी फर्किनु पर्यो भनी फेरि त्यही बाटो फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दा केही समयपछि बाजे इन्द्रायणी मन्दिरको अलि तल एउटा विद्यालय थियो, त्यहाँ पुग्दा उहाँले एउटी निकै नै अग्लो कदकी आइमाईलाई आफ्नो बायाँ हातमा मसाल बोकी दायाँ हातले मन्दिर वरिपरि बढालिरहेको देख्नुभएछ। भर्खर त म यही बाटोबाट आउँदा त कोही थिएन, अहिले यो आइमाई यति राति किन बढाल्न आएकी होलिन् भनेर बाजे सोच्न थाल्नुभयो। त्यस्तो अजङ्गको अग्लो महिलालाई बाजेले आफ्नो गाउँमा अहिलेसम्म नदेख्नु भएकोले एकछिन आत्तिनुभयो अनि बाजे अलि पछि हटेर लुकी लुकी त्यस आइमाईलाई हेरिरहनुभयो। बाजेले देख्नुभयो कि कुचोले हरेक चोटि बढाल्दै गर्दा त्यो अग्लो आइमाई त झन झन अग्लो हुँदै थिइन्। जब त्यो आइमाई बाजेतिर फर्की कुचो बढाल्दै थिइन् तब बाजेले त्यो आइमाईको अनुहार देख्नुभएछ, तर ती आइमाईले बाजेलाई देखेकी थिएनन्। ती आइमाईको अनुहार त निकै भयङ्कर थियो रे। उनको नाक एकदम लामो, अप्राकृतिक जस्तो र दुई लामा लामा दाँत बाहिर निस्किरहेका र आँखाहरू पनि निकै डरलाग्दो। त्यस आइमाई निहुरिँदै बढालिरहेकोले बाजेलाई उनले देखिनन्। त्यस्तो आइमाईलाई देखेपछि बाजे आत्तिनु भइसकेको थियो। खुट्टाहरू काँप्न थालिसकेका थिए।
जब त्यस आइमाई बढाल्दै मन्दिर पछाडि पुगिन् तब बाजेले मौका हेरेर बिस्तारै जहाँबाट आउनु भएको थियो बाजे उतै पाइलाको आवाज ननिकाली जुत्ता फुकाली खुट्टाका औँलाहरूले टेक्न खोजी बिस्तारै हिँड्नुभयो। अलि पर पुगेपछि एउटा पाटीमा 3-4 जना मान्छेहरू सुतिरहेका बाजेले देख्नुभयो। घर नहुने मान्छे, भरिया इत्यादिहरू त्यसरी पाटीमा सुत्ने गर्थे। डरको कारण बाजे त्यही 3-4 जना सुतिरहेको ठाउँमा बस्न जानुभयो। उनीहरू चाहिँ सुतिरहेको बेला त्यसरी कोही आएको देख्दा चोर आएछ कि क्या हो भनी ए ए को हो भनेर आत्तिन थाले। अनि बाजेले म हुँ म भनेर बिस्तारै भन्नुभयो र उनीहरूलाई पनि चुप लागेर बस्नु भनेर मुखै थुन्न जानुभयो। त्यस्तो आत्तिँदै गरेको देखेपछि ती मान्छेहरू पनि चनाखो भई बिउजिए र के भयो भनी बाजेलाई सोध्न थाले। बाजेले पनि यस्तो यस्तो भनेर आफूले देखेका सबै भन्नुभयो। त्यसपछि ती मान्छेहरूले भने, आज तिम्रो दिन त बलियो रहेछ बुढा, त्यो एउटा लासिङ हो। यदि त्यसले तिमीलाई देख्यो भने त्यसले तिमीलाई लखेटी लखेटी पिटी पिटी मारेर खान्थ्यो। त्यो भूतहरूको दुनियाँको निकै शक्तिशाली भूत, जो भगवानहरूदेखि डराउनु त कता, ती लासिङहरू त भगवानहरूको आराधना गर्छन्, भगवानका एकदम सच्चा भक्तहरू हुन्छन्। भगवानहरू पनि यिनीहरूको आराधनाको कारण निकै प्रसन्न छन् र त यिनीहरू मन्दिर मन्दिरमै देखिन्छन्। यो लासिङहरू हरेक रात शनिबारको रात मात्र यो मन्दिरमा आएर बढाल्न आउँछन्। आज शनिबारको रात यसरी कहाँ हिँडिरहेको तिमी? उसै त आत्तिसकेको बाजे आफू त कालको पो मुखबाट फर्किएर आएछु जस्तो लागेपछि लामो लामो सास फेर्दै डराइ बस्नुभयो र त्यही मान्छेहरूसँगै बसी रात कटाउनुभयो। भोलिपल्ट बिहानै हुँदा त्यही इन्द्रायणी मन्दिर छेउ जहाँ अघिल्लो रात बाजेले त्यस लासीलाई देख्नुभएको थियो, त्यहाँ डराउँदै हेरी एकछिन देवीलाई मनले साष्टाङ्ग दण्डवत गरी हिँड्नुभयो। पहिलेका बाजे बजैहरूको यस्तो घटनाहरू सुन्दा भूत र भगवान बराबर हुन्छन् जस्तो महसुस हुने गर्दछ र म कल्पना पनि गर्न सक्दिनँ मेरो बाजेको त्यस बेला उहाँले त्यस लासिङलाई कुचो बढाल्दै गरेको देख्दा कस्तो भएको थियो होला।